Hey guys, welcome back to my new video. आज तपाईँहरूलाई देखाउन गइरहेका छौँ हामी ठाकुरद्वारको मन्दिर, के अरे? ठाकुरद्वारा धाम मन्दिर। एकचोटि हल्का फुल्का देखाइदिन्छौँ गाइज, त्यस्तो अब धेरै देखाउन पाउँदैनौँ आज। तपाईँले छोटो मिठो एकदम मजेदार वाला हेर्न सक्नुहुन्छ गाइज है।
चोक देखाइदिए, बाघ चोक भनेपछि।
बाघ चोक भनेको यो हो। हेर्नुहोस् बाघ कति खतरा है गाइजहरू।
आउने यताबाट।
तपाईँहरूलाई हामी अब भित्र गएर कस्तो छ सिन देखाउँछौँ। ठाकुरद्वारको मन्दिरभित्र गएर हामी प्रवेश गरिसकेका छौँ। प्रवेशद्वार यो रहेको छ। हेर्नुहोस् यहाँ सिन हेर्नुहोस् न कति। आहा।
गणेश भगवानको मूर्ति।
गणेश भगवानजी ढोक्नुपर्छ कान्छा दाइ। ए, कान्छा दाइले पनि ढोक्यो, मैले पनि ढोकेँ। अनि गाइजहरू हामी जाँदैछौँ भित्र, हामी प्रवेश गर्दैछौँ। सिन हेर्नुहोस् न गाइज, आहा, सुकुन हो क्या यो ठाउँमा चाहिँ, सुकुन मिल्छ क्या होइन कान्छा दाइ?
या।
अनि जणी मणी
मन शान्त सन्यासी भइसक्यो लाग्छ कि।
ए कति शान्त भयो है बच्चाहरू यस्तो चटेर कसरी मोबाइल फर्कायो दाइले भने होला होइन। दाइले फर्काइदिइसक्यो गाइज, डराइरहेको छ बाबु हेर, भाइरल भयो अब सब यिनीहरू गाइजहरू है। तपाईँहरूलाई हामी देखाउँछौँ। यतातिर चाहिँ यस्तो छ, कति सिन कति राम्रो आइरहेको हेर्नु ल।
बाबु।
ल खतरा ल ल ल ल ल ल म सब्सक्राइब गरिदिन्छु ल। ए मेरो क्यामेरा दाइ, क्यामराम्यानहरू पनि छन् यहाँ है खतरा। ल thank you मेरो दाइ। हजुर ए उताको कुरा भइरहेछ गाइज है, हामी चाहिँ भित्र जान लाग्छौँ। भित्र नाचगान पनि भइरहेछ सायद।
जे गराउन मन
यस्तो सिन यति राम्रो छ नि गाइज, तपाईँहरू बोल्न सक्नुहोस् के, सबैजनाले तपाईँहरूलाई माया दिनुहुन्छ।
What the hell?
तपाईँहरूलाई इन्ट्रेस्टिङ चिज के देखा, बाटो हामी काट्न चाहन्न मात्रै हो, नत्र त तपाईँ घन्टी हेर्नुहोस् न कति ठुलो छ
ल यता हेर्नु न यार, माफ किन नाप्नु। उताबाट उताबाट फेरि सबै यताबाट हाल्ला फेरि यार।
गाइजहरू है। घन्टीहरू हेर्नुहोस्, सिन हेर्नुहोस् माथि पुरा छातावाला यति राम्रो सिस्टम छ कि पुरै छ। आहा गाइजहरू हर चिज यति राम्रो होइन, यति राम्रो मन्दिर। आहा हेर बाबुले कस्तो डङ
हो अनि टुरिस्ट एरिया भनेको टुरिस्ट एरिया हुन्छ के,
टुरिस्ट घुम्ने ठाउँ यति राम्रो छ। मान्छेहरू किन आउँछन् भनेको त यस्तो परेछ। ए
आश्रम हो त्यो।
हाम्रो हँसमुख राजा पनि छ नि यहाँ, मस्त हाँसिराख्नु है। जय शिवजी।
हामीले
शिवजी हो, शिवजी हुनुहुन्छ sorry. Hello brother, what is this? Dang dang dang. हेर्नुहोस् गाइस मन्दिर हेर्न सक्नुहुन्छ। बाघ गाइजहरू। यता फेरि नाचगान हुन्छ गाइज। दाइ हाम्रो दाइले एकदम दामीसँग डान्स गर्दै गाना गाउँदै गरेर राख्नु भएको छ है। तपाईँलाई देखान्छु ल। भिडियो बनाउनु मिल्दैन? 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 ओके गाइजहरू भिडियो बनाउनु मिल्दैन, हामी बनाउँदैनौँ है। अनि अब यतातिर सर्ट देखान्छौँ है। बुढालाई के थाहा भिडियोबाट भाइरल हुन्छ भनेर होइन। यो के हो फेरि, स्यालको बच्चा हो कि कुकुरको?
सत्य
सही हो नि, ककटेल हो त्यो। ए यहाँ मन्दिर हेर्नुहोस् गाइस, यति राम्रो छ। यही भएर त मान्छेहरू घुम्न आउँछन् रे। मलाई बिहानै आउनु मन थियो कि दाइ, मलाई यहाँ बिहानै आउनु मन थियो, तर के भयो भनौँ नि, म र त्यो आएको थियौँ के साथी, अनि फेरि जाऊ मन्दिर घुमेर आऊ भाइ भन्दा चाहिँ त्यसले भन्ने त। तर आज के छ दाइ, नयाँ साल भएर हो?
हेलो।
ए भगवान, हाम्रो आमा बाउलाई खुसी राख्नु होला।
शुभ यात्रा हो, सबै राम्रो होस्, सब
ए भगवान शिवजी।
सब गणेश भगवान नागमणि
ए
यहाँ कुवा।
के हो यो फेरि कुवा? हेर्नु त कति गन्दा राख्नु कुवा। कुवा देखाउन सकिएन गाइस, यो भित्र जान्न मोबाइल खस्छ भन्ने डर छ।
छु।
अब महँगो चिज भनेपछि खस्न पनि सक्छ नि त। है केटाहरू टिकटक हानिरहन् है, धेरै देखाउन मिल्दैन दाइ पर्मिसन बिना गाइजहरू। हेर्नुहोस् न यहाँ कति राम्रो नेचुरल ब्युटी भनेको पुरा रुख कति राम्रो, घरमाथि कति राम्रोसँग रुखहरू बिरुवाहरू लागेको छ। आहा हा हा, हेर्नु सनसेट, सनसेट ए बलब हो क्या, तर कति राम्रो छ। आहा सनसेट हुन्ला जस्तो हेर्दा यहाँ नि। ए गुरुदेवहरूलाई हेर्नुहोस् यता।
क्यामेरा बोयहरू। यहाँ पैसा यसरी कमाइन्छ गाइजहरू, चट्ट पारेर घुम्न सक्नुहुन्छ तपाईँहरू पनि, रमाइलो गर्न सक्नुहुन्छ। हामी देखायौँ हल्का फुल्का चट्ट रमाइलो पाराको तपाईँहरूलाई देखायौँ। अब त्यस्तो खास देखाउन पाउँदैनौँ आज, किनकि हामीलाई एकदम इम्पोर्टेन्ट काम छ।
हाम्रो काम छ।
माछा मासु सब्जी आलु भात सब लग्नु छ, त्यही भएर देखाउन पाउँदैन गाइज, नत्र भने अब तपाईँहरूलाई सब भिडियो फुल घुमेर एक दुईजनासँग कुरा गरेर पनि देखाउँथ्यौँ। अब ठिक छ, यो भिडियो यतिमै अन्त्य गर्छौँ र अर्को नेक्स्ट भिडियो झन् योभन्दा बवाल आउँछ। यतातिरको रमाइलोको सबै चिज तपाईँहरूलाई हालिदिन्छौँ है, हेर्नु होला। अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला गाइस। हामी सँगसँगै अगाडि गयो भने धेरै राम्रो कुरा हुन्छ। म अगाडि बढेपछि मलाई अझै मनमा जागरुकता हुन्छ नि त, म अरू भिडियो बनाऊँ अझ खतरा हो यताउता भनेर। त्यही भएर तपाईँहरूले सपोर्ट चाहियो, तपाईँहरूको ट्याग गर्नुहोस् चाहनुहुन्छ भने है गाइस। ल thank you so much.
मन पराउनु हो भने यस्तो यस्तो भिडियो ल्याउने छौँ फेरि नेक्स्ट टाइम।
क्यान्सर दाइलाई मन पराउनुहुन्छ भने पनि एक लाइक एन्ड कमेन्ट गर्नु होला।
प्लिज।
हामी दुइटालाई पनि, हामी सबैलाई, हाम्रो टिमलाई जसले पनि मन पराउनुहुन्छ होइन, मेरे पास ऐसी टिम है जो घाम बारिश तुफान आदि में सब में काम कर सकते भने जस्तो हामी त्यस्तै छौँ। तपाईँहरूले हामीलाई सपोर्ट देखाउनु, हामी यदि राम्रो चिज ल्याउन सकेनौँ भने बरु हामीलाई भन्नु तेरो भिडियो राम्रो भएन भाइ भनेर, तर तपाईँहरूको सपोर्ट चाहिँ चाहियो है गाइस।
चाहियो।
ल thank you so much, अहिलेसम्म वाच गरिदिनु भएको छ भने यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार। म आइसकेँ पुरानो मन्दिरमा, धन्यवाद। ऊ छोटकाहरूले मलाई भन्दा ल ल ल ओके। ल अब हामी यहाँबाट
ठिक छ। भाइहरूले भनिरहेको छन् हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला दाई भनेर।
अब हामी मस्तसँग आफ्नो पुरा बगानतर्फ लाग्छौँ।
मकै खाने, मकै खाने हो,
मकै खानेर नखाने छोड्दे, खानेर खाइदियो।
खाम खाने भए पैसा लिएर हिँड्छ त्यो दाइ आज।
दुईटा मकै दिनु दिदी,
एउटा
हामीलाई दिन सक्नुहुन्छ दुईटा?
टाइम लाग्छ कि
लाग्दैन।
नुन लगानु न, नुन दिदी, नुन लगाइदिनु न, नुन
भइहाल्छ छोड्नु।
10 रुपियाँ अझै नानी, नानी भन्छु बाबु।
नुन लगाउनु। 30 रुपियाँको हो मकै, खतरा महँगो छ गाइस, 30 रुपियाँको। हेलो आन्टी, कस्तो बिक्री आएको मकै सकै?
हजुर। मकै मिठो छ बाबु।
मिठो छ? ल ठिक छ। नमक समक त लगाइदिने अलिकति त होइन, नमक लगाउने भन्नु अलिकति त। हेर यस्तो हो नि त लाइफ भनेको, चट्ट उता दिदीले चाउमिन बनाएर छ दिदीले यतातिर। ल धन्यवाद।
पैसा फिर्ता।
ल मकैमा नमक लगाइदिनु कि, यति मिठो बोल्ने मान्छे। ल लगाइदिनु, हजुरले आफ्नै हातले लगाइदिनु।
हातले राख्ने के हुँदैन।
ल हाम्रो प्यारी दिदीले एकदम लगाइराख्नु भएको छ, एकदम खुसी हुन्छ नि मान्छेहरू भिडियोमा आउन पाएपछि, रमाउन पाएपछि। ल है हामी गयौँ, बाई बाई।
ल ल बाई।
ल यस्तो मजा आउँछ नि यस्तो भिडियो सिडियोमा टक्क आउनु पाए।
यता सिधै यता देखा, यता देखा। 30 रुपियाँको यो एउटा मकै, यानि कि 60 रुपियाँको दुईटा।
दुईटा
आन्टीलाई मैले बोनी गरिदिएको, किनकि हामी पनि काम गर्ने हो, उहाँ पनि काम गर्ने हो, सबैको व्यापार चाहिँ हुनु पर्यो के।
गरिदिएको हुनु पर्छ। ए दाई यार लभली मेरो दाई। अब के गर्ने, भिडियो अन्त्य गर्न खोज्छौँ फेरि, अब रमाइलोको पलाइहाल्छ गाइजहरू है।
चाहन्थे भने नखान पनि सक्थे, तर म त्यस्तो लागेन, फेरि आन्टीले बिकाइदिउँ होइन।
नखान पनि सक्थ्यो तर बिकाइदियो। दाईको मन चाहिँ एकदम सफा छ। हामीलाई पनि पैसा भए पनि कहिले हामी बरु अलि लोभ लालच गऱ्यौँ भने दाईले खा भाइ यार इन्जोय गर भन्छ। जे पनि आफूभन्दा ठुलो भनेको ठुलो हो कि, माया चाहिँ मनमा सधैँ राख्छ दाईले। ल गाइजहरू है, हामी चाहिँ अब खतरा मकै घसाघस खानेवाला छौँ। म चाहिँ हात धुन्छु यार, तर भिडियो बनाउने मान्छेहरू भाइरल हुन बहुत चाहन्छन् नि दाई। ल एक एक बाइट हाल्नु
त्यसैले जिन्दगीमा सबैले सपोर्ट गर्नुपर्छ। मैले 2 रुपियाँको व्यापार गरेको छु भने मान्छेले 3 रुपियाँको खाइदिनुपर्छ। मैले 70 रुपियाँ भन्थेँ पनि बाल थिएन फेरि, तर मलाई खान मन लागेको थियो, खान लागेको कुरा म फेरि मनमा राख्ने, फेरि 1000 रुपियाँ किन्न परोस् खाइदिने हो फेरि।
पानी राखिस् सकियो।
उडेर खाने र
हामी गयौँ भाइ guys, bye bye, I love you all.
Bye bye guys.